जस्तो लाग्यो क्या मलाई।
राज्यले अन्याय त गर्यो होइन, तर पनि चेलीबेटीलाई अन्याय गर्यो, ठिकै छ, उहाँलाई पनि बधाई छ भन्नु पर्ला।
कस्तो चाहिँ नगर प्रमुख चाहिएको उनीहरूलाई? अब म चाहिँ यही भन्छु, कस्तो चाहिँ नगर प्रमुख चाहियो त? यस्तो चाहिँ चाहियो हामीलाई, घुस खाने, हामीलाई नि दिने, अनि देशबाट विदेशबाट मगाएर गाउँमा खाने, यस्तै ऋण बोकाउने, अनि देशलाई खोक्रो बनाउने, त्यस्तो चाहिँ नेता चाहियो।
अहिले हामीले भर्खरै भर्खरै हेर्दैछौँ, के अरे सुन्दाखेरि पनि अचम्म लाग्दो कुरा, लाज लाग्दो कुरा, घिन लाग्दो कुरा। खानेपानीको लागि के गर्दैछन् त्यहाँ, त्यत्रो तोडफोड हुँदैछ, खोइ लगेछन् उनीहरूलाई। राज्यले के गर्दो रहेछ त लु भन्नु त? भर्खरै यहाँ गन्डगोल हुँदैछ नि यहाँनिर, भर्खरै हामीले यहाँ उसमा हेरेको।
यही दलहरूले दलेर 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 खाएको ऋण तिर्नुको लागि उहाँहरूले त्यहाँ अरूलाई के हाम्रो जनतालाई दिएको थियो त त्यो पैसा?
र दिदीबहिनी कहाँ लगे, कता गए, हामीलाई थाहा नपाइराखेको अवस्था भएको बेलामा भएको भएर हो त्यो गेटमा पुग्नु परेको, अन्याय भएरै पुगेको हो त्यो, त्यसै त्यतिकै न्यु खन्न गएको होइन। तर अहिले न्यु खन्नु गएको छ नि यहाँ, पुरै नगरपालिका घेर्न गएको छ नि।
खुसी भन्दा नि
ल दर्शकवृन्द, यति बेला स्वतन्त्र दिदीबहिनीहरू जति पनि यो मौनता पार्क निर्माण गर्नको निमित्त त्यहाँ लगाइनेछ यो टाइलहरू, ती टाइलहरू यसरी यहाँ स्टोर गरिएको छ अथवा यहाँ ल्याइ पुर्याइएको छ। यो चाहिँ गाडीबाट यहाँसम्म आयो, यहाँबाट चाहिँ हामी मौनता पार्कसम्म चाहिँ गाडी नजाने भएको हुनाले गर्दाखेरि यसरी आफ्नै पिठ्यौँबाट टाउकाबाट चाहिँ मौनता क्षेत्र यति बेला उहाँहरूले यो टाइल लिएर गइराख्नु भएको। 18-19 दिन हामी सडकमा जान नपरेको भए यी टाइलहरू माथि पुगिसक्थे होइन,
टाइल पुगिसक्थ्यो, बल्ल पुगिसक्थ्यो, फिट भइसक्थ्यो।
फिट भइसक्थ्यो।
यो त हामीले नै फिट गरेर सिकिसकेको छौँ नि। हजुर, अनि हेड मिस्त्री मात्रै चाहिन्छ। मसला बनाउनु सिकिहालियो।
यो बोकेर लिएर गइहालिन्छ।
मसला लगभग यसरी फर्काउने, उता फर्काउने, यता तिनचोटि फर्काउँदा भइहाल्दो रहेछ। धेरै उतार चढावहरू भए जिन्दगीमा हाम्रो दिदीबहिनी यतिको अहिले भर्खर केही महिनाभित्रमै, तर पनि ठिकै छ। हामीलाई धेरै अन्याय त भयो, राज्यले अन्याय त गर्यो होइन, तर पनि चेलीबेटीलाई अन्याय गर्यो, ठिकै छ, उहाँलाई पनि बधाई छ भन्नु पर्ला। हामी त त्यति पनि भन्न बाध्य भयौँ अब त होइन, नत्र छुटाउन सक्नुपर्छ कि पर्दैन?
हजुर
छुटाउन सक्नुपर्ने हो नि त उहाँ राज्य भइसकेपछि जनतालाई कसले गल्ती गर्यो, गल्ती गरेको छैन, कसले छुटाउनु पर्ने हो।
हजुर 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 हो, पक्कै पनि
तर अन्याय गर्नुभयो, त्यो पनि बधाई छ उहाँहरूलाई, सरकारलाई बधाई छ।
सरकारलाई जसले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ अन्याय गर्नु उहाँहरूलाई बधाई छ।
अब अहिले हामीले भर्खरै भर्खरै हेर्दैछौँ, के अरे सुन्दाखेरि पनि अचम्म लाग्दो कुरा, लाज लाग्दो कुरा, घिन लाग्दो कुरा। खानेपानीको लागि के गर्दैछन् त्यहाँ, त्यत्रो तोडफोड हुँदैछ, खोइ लगेछन् उनीहरूलाई। राज्यले के गर्दो रहेछ त लु भन्नु त? भर्खरै यहाँ गन्डगोल हुँदैछ नि यहाँनिर, भर्खरै हामीले यहाँ उसमा हेरेको, खोइ के गरेछ उनीहरूले? उनीहरूलाई त्यत्रो पानी जस्तो कुरामा उनीहरूले पानी जस्तो त नभए नहुने चिज हो नि। साँच्चै भन्नु पर्दाखेरि सबैको भाउ बढेको छ, कति धेरै भाउ बढिसक्यो। अनि उनीहरूले चाह्यो भने एउटा एक बोतल बियरमा 500 बढ्यो भने पनि खानु तयारी हुन्छ, तर पानी त्यो 15-20 रुपियाँमा किन त्यसरी? लाज मर्दो कुरा।
भनेपछि यो कुरा भन्दै हुनुहुन्छ तपाईँले, ठ्याक्कै हामी कन्क्लुजनमा गइहालौँ। हिजो प्रहरी प्रशासनको अथवा प्रहरी इलाका प्रहरीको चाहिँ गेट केही हल्लाउँदाखेरि हाम्रो साथीहरूले दाजुभाइ दिदीबहिनीहरूले पक्राउ खानु पर्यो, धरपकड हुनु पर्यो।
हजुर, पर्यो त्यो पनि यस्तो।
आज उहाँहरूले गर्दाखेरि चाहिँ छुट छ भन्नु खोज्नु भएको, न्याय समान त भएन यो।
हजुर, त्यो छुट्छ। त्यो पनि हामीले चाहिँ हाम्रो दिदीबहिनी कहाँ लगे, कता गए, हामीलाई थाहा नपाइराखेको अवस्था भएको बेलामा भएको भएर हो त्यो गेटमा पुग्नु परेको, अन्याय भएरै पुगेको हो त्यो, त्यसै त्यतिकै न्यु खन्न गएको होइन। तर अहिले न्यु खन्नु गएको छ नि यहाँ, पुरै नगरपालिका घेर्न गएको छ नि, न्यु खन्नु गएको हो नि त। उनीहरूले खोइ त छुट्याएको, खोइ न्याय अन्याय छुट्याएको उनीहरूले। त्यहाँ पो अचम्म लाग्ने कुरो त त्यहाँ भयो, दुःख लाग्छ धेरै।
कति तनाव दिए दिदीबहिनीलाई। अब हामी जानेहरू उता छुट्टै तनाव, यता हामी केही दिदीबहिनीलाई छुट्टै तनाव भयो। अब हामीले दिदीबहिनीको लागि शान्तिपूर्ण आन्दोलन पनि राख्नुपर्ने अवस्था होइन।
अवस्था आयो,
अब नराखे पनि नहुने अवस्था। अब उहाँहरूले छानबिन गरेर हामीलाई न्याय छुट्याइदिनु भएन। त्यसले गर्दाखेरि एकदमै उहाँहरूलाई पाप लागोस् त भन्दिनँ, हामी बधाई छ, मनमा छ, चेलीबेटीहरू हौँ हामी, एकदमै बधाई दिन्छौँ हामीले।
जे छ मनमा छ।
यति चाहिँ हामीले भन्यौँ।
सोच्नु भएको थियो तपाईँले कुनै दिन?
उनीहरूले सोच्नु पनि कसरी यस्तो दिदीबहिनीहरू, श्रम गर्ने दिदीबहिनीहरू धरानमा हामी सायद पहिलोचोटि पहिलो धरान पहिलो होला यस्तो श्रम गर्ने दिदीबहिनी दाजुभाइहरू होइन। तर अहिले त अरू अरू ठाउँमा पनि सिकिसक्नु भएको छ, सिक्दै हुनुहुन्छ। तर यी यसरी ढुङ्गा माटो गर्ने दिदीबहिनीहरूलाई पक्रिँदै लाँदा होइन, यो त एकदमै अन्याय।
हजुर हजुर,
यसरी गरेर हामी यो कुनै पनि हामी काम गर्न रेडी छौँ। हामी बल्ल बोक्छौँ, ढुङ्गा बोक्छौँ। हामी ढुङ्गा हामीलाई हाम्रो धरान नगर प्रमुखले हामीलाई के मात्रै पनि बाटो देखाउनु भएको छ भने एउटा ढुङ्गा आफै बोकेर उहाँ लाने होइन, लाइन गरेर लग्यो भने त्यो ढुङ्गा उहाँ पुग्दो रहेछ नि त, कुदी हिँड्नु त परेन नि। आइडिया त्यहाँ हामी सिकेको छौँ होइन। त्यसले गर्दाखेरि सबै कुरो हामी सिकिसकेको छौँ। यस्तो काम गर्ने दिदीबहिनीहरूले लाँदाखेरि होइन, लाँदाखेरि त आफैले पनि उनीहरूले त कस्तो के लाग्छ, तर हामीलाई चाहिँ अलिकति घृणा लागेर आउँछ क्या उहाँहरूदेखि। हामी यति भनेर चाहिँ बाध्य भएको छौँ, किनभने यस्तो साह्रो यस्तो अन्याय के बिगारेको थियो र, गल्ती के गरेको थियो र होइन। जस्तै दुनियाँभरि भन्नु पाउने उसले जुनै भए पनि एउटा त्यो एउटा केटीले भनौँ न, उसलाई त बहिनी पनि भन्न हामीले भन्न सक्दैनौँ हामी, किन बहिनी भन्ने शब्द त मिठो राम्रो हो। उसले त्यत्रो अन्याय गरिरहँदाखेरि चाहिँ केही गर्नु नसक्दा अनि दिदीबहिनीहरूले केही अब हाम्रो दिदीबहिनीहरू खोइ कहाँ लानुभयो के भन्दाखेरि त्यो पनि त्यो दिदीबहिनीहरूले गर्यो भनेर को छ के छ प्रमाण हुनु पऱ्यो नि। अनि एक्कासी दिदीबहिनीहरू हराउँदा लाँदाखेरि हाम्रो दिदीबहिनीहरू खै भनेर खोज्दाखेरि उनीहरूको त्यत्रो हमला भयो होइन। तर ठिकै छ, अब आफै पनि हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, बुझ पठाउनु भएको हो। अब गर्नेलाई गरेर देखाउनेलाई गरेर देखाउनु नचाहनु भएको हो होइन। तर उहाँले नचाहनु भएर रोकिने कुरा आउँदैन। हामी अस्तिको दिन हाम्रो दिदीबहिनीहरू रिहाई भए, हामी हिजोदेखि यहाँ सुरु गरेको हो।
हजुर, लगभग कति दिन यहाँनिर ग्याप भयो हाम्रो?
हाम्रो ग्याप
19-20 दिन भन्दा ज्यादा भयो।
2 गतेसम्म हामीले यहाँ रोपे, हामी यहीँ बल्ल बोक्दै गरेको अवस्था। 2 गते उनीहरूले उहाँ लगेको, 2 गतेदेखि हाम्रो 3 गतेदेखि बन्द भएको यहाँ काम।
आफ्नै खाने, आफ्नै लाउने,
2 गते त हामी यहीँ थियौँ नि हजुर।
यहीँ हुनुहुन्थ्यो
धरान
त्यसले गर्दाखेरि अब 2 गतेदेखि हो, 3 गतेदेखि बन्द भएको हो।
बनाउनुलाई,
अब अस्तिको दिन रिहाई हुनुभयो, ढिलै भए पनि रिहाई गरिदिनु भयो, त्यो पनि ठिकै छ।
कोसिस गरेको छौँ है नानी छोरा हो।
त्यति धेरै राख्ने त्यस्तो गल्ती केहरू होला नि त, त्यहाँ पनि दफा दफाको गल्ती नियमहरू कानुनहरू होला होइन। तर त्यस्तो ठुलो गल्ती गरे जस्तो त लागेको थिएन।
काठमाडौँदेखिको तपाईँहरू आउनुहुन्छ, हाम्रै धरानको मान्छेले खुट्टा तानिराखेको
ठिकै छ, तर पनि 19 दिनमा छोडिदिनु भयो। अस्तिको दिन रिहाई हुनुभयो, हिजोदेखि हामी काम सुरु गऱ्यौँ। अब यो आज हामीले सबै बोकिसक्छौँ यो हजुर बोकिसक्छौँ।
यो।
हामी 4 बजीसम्म काम गर्ने हो। गरेर देखाउन न उनीहरूको त्यो उनीहरूको श्रीमती उनीहरूको छोरीहरूले गरेर देखाउन न यसरी यसरी दिदीबहिनी जस्तो काम। लु त आफैले पनि मतलब एउटा दुइटा मात्रै ढुङ्गा बोकेर देखाउनु त कति गाह्रो हुँदो रहेछ त्यस्तो कामहरू गर्नका लागि। बोल्नु जस्तो सजिलो हुँदैन नि, पावर चलाउनु जस्तो सजिलो हुँदैन। त्यही भएर पावर चाहिँ नचलाउनु होला। दिदीबहिनी यस्तो दुःख गर्नुहुन्छ, बरु यसो के अरे अलिक दया चाहिँ गरिदिनु होला, त्यति भन्न चाहन्छु हामीले।
हस् हस्, धेरै धेरै धन्यवाद विष्णु वनेम याखा हाम्रो माइजू हुनुहुन्थ्यो, उहाँले धेरै दुःखको कुरा गर्नुभयो दर्शकबिन। हुन पनि यो तपाईँहरूले जे जति देखिराख्नु भएको छ एसडिपीको उद्घाटनहरू
यसरी हामीले बोक्ने हो।
अनि जति पनि यो अहिले बनेका पछिल्लो समय बनेका संरचनाहरू ती सबै उहाँहरू यदि नभइदिएको भएदेखि आज यिनीहरू बनिँदैन थिए। हामी त्यसरी खटिरहेको हामी दिदीबहिनीमाथि नै अन्याय भयो, हामीलाई नै धरपकड गरियो
अब टाउकोमा पुग्दाखेरि
भन्ने खालको कुरा एकदमै गुनासो गरिराख्नु भएको छ उहाँले। धेरै त आम्मो हेर्नुहोस् त, कडा हेर्नुहोस् त, अघि च्यालेन्ज दिँदै हुनुहुन्थ्यो विष्णु माइजूले, लु आएर देखाउनुहोस् न त बोकेर भनेर भन्दै हुन्थ्यो। हेर्नुहोस् है, यहाँ हिरामाया गुरुङ हुनुहुन्छ। हिजोदेखि चाहिँ सुरु गर्नुभयो फेरि मौनता क्षेत्रलाई पूर्णता दिनको लागि।
हजुर हजुर, अलिबार यसो पानी बर्खामा अब त्यस्तै खाजाखुजु पर बन्दा भयो।
हजुर हजुर
अब चाहिँ हिजोदेखि सुरु गरेको छौँ हामीले सर।
हजुर हजुर
हजुर अब के गर्नु, त्यस्तै हो यस्तै हो धरान बनाउनुलाई।
हजुर हजुर। निकै दिन ब्याक भयो होइन, बिचमा ग्याप भयो, तपाईँहरू सडकतिर ओर्लिनुपर्ने स्थिति आयो, आन्दोलन गर्नुपर्ने स्थिति आयो।
हजुर ग्याप भयो। हजुर अब त्यस्तै गर्नु लाउँछ, अब के गर्नु त, हामीले नगरौँ नै यस्तो आन्दोलन नगरौँ, धरानमा शान्ति ल्याउँ भनेर हामीले त्यस शान्ति नै गर्नु खोजेको। अब बाध्यता, सडकमा उत्रिने बाध्यता नै बनायो त अब के गर्नु।
कस्तो रह्यो त यसपालिको सडक आन्दोलन गर्नुभयो तपाईँहरूले?
दोषीहरूलाई लगेर त्यसो गर्नुभएको भएदेखि हामी मान्थ्यौँ नै, तर निर्दोषलाई लगेर सिधाहरूलाई निर्दोषलाई लगेर राख्नुभयो, अलिकति त दुःख लागिरहेछ हामीलाई। त्यसो गर्नु नहुने थियो उहाँहरूले। सानोतिनो कुरा हो, यहीँ धरानकै डिएसपीले गर्ने कुरा हो त्यो। हामीले निवेदन अहिलेसम्म हाम्रो सुनाइ भएको छैन। निवेदन हालेको 8 दिनको दिनमा हामीले त्यो बाध्यता गर्नु पर्यो र उनीहरूले सरेन्डरै गरेर भित्रबाट बोलायो, उनीहरूकै डिजाइनले बोलाएर कसले बोलायो, कता कता गयो, हुन्डरीमा हामी गयौँ। म चाहिँ त्यहाँ गेटैमा, हामी त उता पुग्नु नपुगिकन वरै नै ती झ्याप्पा झुप्पा ट्यापाटोप भइहाल्यो। त्यो उता हात हाले कि न त्यो आइमाईलाई हामीले देखाएको पनि छैन, अहिलेसम्म चिनेको पनि छैनौँ। अब त्यही फोटोमा देखाए मात्रै, अहिले झलक देख्यो भने चिन्दैनौँ पनि। अब त्योहरू भन्ने कुराहरू सपना जस्तो भयो हामीलाई, झ्याप्पा झुप्पा लगिहाल्यो। अब सिधा मान्छेलाई लग्यो, त्यो सपनाहरू तिनीहरूले गर्यो। तर यहीँ डिएसपीले गर्ने कुरा, अब डिएसपी जस्तो हाम्रो धरानमा, यत्रो धरानमा डिएसपी जस्तो बस्नुभएको छ, डिएसपीले त्यति बोलेर छलफल गरिदिए भए त्यो काम सकिन्थ्यो। उहाँहरूको त्यति पनि पावर छैन त, यो धरानमा यत्रो धरान नगरको बस्यापछि डिएसपीको पावर छैन त्यति, त्यो छलफल गर्ने
किन यहाँ भएन होला जस्तो लाग्छ तपाईँलाई?
भएन होला जस्तो लाग्छ। अब त्यो के, अब माथिकोले फर्स्ट गर्यो उहाँहरूले, अब ल यहाँ गऱ्यो भने अब हामीले यसो गटागुटो यसो ढोकाहरू चलाउँछ भनेर माथिकोले अनि उतै लगेर यता हुँदी नगर्नु भनेर माथिकोले नै हात पर्यो।
किन भएन यहाँ चाहिँ?
तर अब कोही रहेनछ क्यार, हाम्रो स्वतन्त्रको चाहिँ कोही छैन जस्तो नि लाग्यो होइन अलिकति त। तर
होइन, अब सबै राज्य सत्तै लागेको हो कि भन्ने खालको तपाईँहरूकै कोही कसैबाट त्यो आयो त्यस्तो कुराहरू होइन?
हजुर लागेपछि अब त्यो राज्य सत्ता नै लागेको छ, लागेको माथिकै माथिकै सर माथिकै लाग्यो, मान्छे त ठुलै मान्छे लाग्यो। तर त्यस्तो सानो कुरामा चाहिँ बोकेर त्यस्तो सानो कुरा हो नि त यो त, हामीले त्यही ल्याएर छलफल गराइदिनु। अब हामीले माफी माग्ने भए माफी माग्छौँ, उनीहरूले माफी, उसले माफी माग्नुपर्ने भए माफी उसले मागोस्। र मैले अब जे भयो बिर्सेर अब यो कुराहरू निस्किहाल्यो, आइन्दादेखि मेरो यस्तो नआओस्, म भन्दिनँ। अब त्यो त्यही कुराहरू यहीँकै डिएसपीले गर्नुभएको भए हामीलाई त्यो यहीँ नै त्यो झापाझुपो भइहाल्थ्यो। तर कुरा नै ठुलो, सानो कुरालाई ठुलो काँधमा हाल्दै बोक्दै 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 लग्यो क्या, त्यो फ्याउरीलाई बोक्दै बोक्दै लग्दाखेरि अनि त्यस्तो पऱ्यो। र अहिले धरानमा पनि त अहिले आन्दोलन चर्किरहेको छ, पानीको साँचो लगाएको छ, घरि के गर्नु। यो एडिबी भनेको कुराहरू उहिल्यैदेखिको हाम्रो धरानमा ल्याएकोदेखिकै हामी यो जनजागृति कुरो यता हुँदी अब यहाँ मेयर हर्क साम्पाङज्यू पनि मेयर भएको थिएन त्यतिखेर, सबैले आन्दोलन नल्याउस् है भनेको थियो। तर अहिले उनीहरूकै ठुल्ठुलोकै हातले गरेर ल्यायो, एडिबी ल्याएर अहिले एडिबीको हाम्रो नातिको नातिनी हाम्रो पलाती जन्मिँदा पनि उनीहरूलाई ऋण लिएर आउँछ। उनीहरूले अलिकति अलिकति उसलाई ऋण लागिरहेको छ, जन्मिने होला नै ऋण लागेको छ, धेरै ऋण। अनि अहिले मेयर साहबले के भन्नुभएको भने मैले बुझेको कुरा है, मेरो कार्यकालमा अलिकति ऋण तिर्नु सकिन्छ कि त, अब जनतालाई छित्ता उठाएर घैला भर्नु भन्ने एउटा हुन्छ नि त, एउटा उहिलेको आना। अनि त्यो सबैबाट अब 10-20 रुपियाँ 10-20 रुपियाँ 10-20 रुपियाँ गरेर अब धरान नगर भोलि सबै 10-20 रुपियाँ गरेर उठाएर उता दियो भने अलिकति मेरो कार्यकालमा अलिकति ऋण घटाइदिन्छु कि भन्ने चाहिँ उहाँलाई आएको। र बढाएको रे अहिले राम्रा उनीहरूले खाएको, यही दलहरूले दलेर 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 खाएको ऋण तिर्नुको लागि उहाँहरूले त्यहाँ अरूलाई के हाम्रो जनतालाई दिएको थियो त त्यो पैसा, अनि नगर प्रमुखलाई दिएको थियो त। कस्तो चाहिँ नगर प्रमुख चाहिएको त? त यसो विचार गर्नु उनीहरूको दिमागमा पर्दैन, कस्तो नगर प्रमुख चाहिएको त, हामीलाई यस्तो चाहिँ नगर प्रमुख चाहियो भन्नु नि त होइन। म चाहिँ त्यसो भन्छु, त्यस्तो गरिराख्नु भएको छ मेरो कार्यकालमा। यति पानीको पैसा यति सबैलाई 10-20 रुपियाँ 10-20 रुपियाँ यसो उठाएर गरौँ न त, ती मेरो कार्यकालमै तिर्दिउँ न त, अलिकति ऋण घटाइदिउँ जनतालाई लागेको ऋण भन्ने चाहिँ उहाँलाई आएर अब त्यो बढाएको रे अहिले दलै दल दल्याएको दलै ढोका लगाएको छ। उनीहरूले त्यही दलैहरूले खाएको चाहिँ पैसा तिर्नु खोज्दैछ अहिले। हामीले खाएको थियो, हामीलाई थाहा छ त्यो पैसा। अब हो त्यही गर्दैछ सर। अब के गर्नु, मान्छे अब माथिको अब ठुलै मान्छेहरू लागेछ, सानो सानो कुरामा पनि ठुलै मान्छे लागेर जसरी हुन्छ सिद्धाउनु चाहिँ त्यस्तै गर्नु खोज्नु भएको होला। तर भगवान् छ साँच्ची, साँचो चाहिँ गर्नुपर्छ कि साँचो डग्दै डग्दैन, झुटो एकछिन तक्दैन। अब मेरै घर अगाडिको रोड भनेको मेरो निधारमा टिका ला जस्तो भूपू सैनिकहरूले त्यहाँभित्र हाम्रो इन्डिया भूपू सैनिकहरूले भित्र मेयरले मेजरले अनि अलिअलि पैसा दियो, अनि निधारमा टिका लाएको छ, अरू गोजीमा हाल्यो, निधारमा टिका लगाएको होला ला फेरि 6 महिनामा त्यो गाडी हिँडेर भत्किहाल्थ्यो। त्यस्तो रोड बनाइदिएर कहिल्यै दिगो भएन। अहिले कस्तो रोड बनिएको छ हाम्रो घर अगाडि, यस्तो लौरोले नापी नापी हामीले जिन्दगीमा धरानमा त्यस्तो रोड देखाएको थिएन। त्यो रोड
भनेपछि पछिल्लो समय रोडहरू पनि राम्रो बनाएका छन्, मजबुत बनाएका छन् भन्ने कुरा।
कस्तो त रोड छ त त्यस्तो, उता अमरहाटमा हेऱ्यो त्यस्तो राम्रो रोड छ, पिन यता हेऱ्यो त्यस्तो रोड। एउटा मा कस्तो चाहिँ चाहिएको नगर प्रमुख उनीहरूलाई, यो दलेहरूलाई चाहिँ कस्तो चाहिँ खोजेको छ मेयर चाहिँ होइन। मलाई यस्तो, हामीलाई यस्तो कानुन ल्याइदिनु पर्यो, यस्तो गर्नु पर्यो भन्ने एउटा माग गरेर भन्नु पर्यो नि त, उनीहरूले बोल्नु पर्यो नि, हामीलाई यस्तो चाहिँ मेयर चाहियो यहाँ धरानमा, यो ढुङ्गा माटो बेचेर खाने, यो ढुङ्गा बेच्ने, यस्तो शनिबार शनिबार चिल्लो गाडीमा सरर चढेर अनि आफ्नो फ्यामिलीलाई लग्यो, फ्यामिली छैन भने स्याम्लीलाई लिएर, अनि यता गर्मी छ, यता जाडोमा शीतलमा, यता शीतल छ, यता गर्मीमा, त्यस्तो गरेर शनिबार सलललललल गाडीमा चढेर गयो। अनि त्यहाँ खायो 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 ढ्याउ गरेर डागार निकालेर अनि डगारेर बाहिर निस्क्यो। हो त्यस्तो चाहिँ मेयर चाहियो। अब अहिले हाम्रो नगर प्रमुख चाहिँ जो भएभरको ढुङ्गा माटो जिउभरि दलिया छ, जनतासँग मिलेर काम गरेको छ, यस्तो हो त्यस्तोलाई चाहिँ नपच्याएको। जस्तै अब शनिबार एकछिन छुट्टी छ भने कहाँ कहाँ काम गरेको छ, केही गर्छु यो देशलाई केही देखाउँछु म केही गर्छु नै भन्नेलाई चाहिँ ए खुट्टा तानेछ लडा छ तिनीहरू चाहिँ। अनि त्यो उसमा उयो ढुङ्गा माटो लगेर खानु नि, बेत्तै मट्टी खाँदै धरती माता बेत्तै खाँदै गर्नु नि, त्यो ढुङ्गा बोकेर लगेर कहाँ लगेर बेचेर खानु देशलाई, अनि यो देश सबै अर्कालाई पास गरिदिनु, अनि विदेशको ऋण मगाएर बङ बङ खानु, अनि एडिबीको ऋण अहिले एडिबीको ऋण तिर्छु भन्दाखेरि किन चाहिँ अनि तिनीहरू चाहिँ त्यो 10-20 रुपियाँ पनि तिर्नु सक्दैन त, उहिलेको उनीहरूले खाएको ऋण तिर्दैछ, त्यही दलेहरूले खाएको ऋण तिर्दैछ। कस्तो चाहिँ मेयर चाहियो तिनीहरूलाई, कस्तो चाहिँ नगर प्रमुख चाहियो तिनीहरूलाई? त्यही यही तिनीहरूले त्यही दलेहरूले खाएकै ऋण तिर्दैछौँ अहिले यो उठाएर ए हरेक गरेर। अनि ढुङ्गा जङ्गलमा जा केही अब यस्तै थियो त उहिले, अब त्यसको यसको गिदी किन नभरे, त्यसको आँखा फुटेर हेर्नु नि यहाँ कस्तो चाहिँ बनिएको छ। त्यसलाई यही धारे ढुङ्गाले त्यसको खोपीमा हानेर मारिदिन्थेँ म त साँच्ची नै त्यो आएदेखि त त्यसलाई त कस्तो चाहिँ नगर प्रमुख चाहिएको उनीहरूलाई। अब म चाहिँ यही भन्छु, कस्तो चाहिँ नगर प्रमुख चाहियो त? यस्तो चाहिँ चाहियो हामीलाई घुस खाने, हामीलाई नि दिने, अनि देशबाट विदेशबाट मगाएर गममा खाने, यस्तै ऋण बोकाउने, अनि देशलाई खोक्रो बनाउने, त्यस्तो चाहिँ नेता चाहियो, त्यस्तो चाहिँ नगर प्रमुख चाहियो। अब यो शनिबारको दिन पनि राम्रो धुस्रेर फुस्रेर बसेर काम गरेको छ, म देशमा केही गर्छु, यो धरानलाई केही बनाएर देखाइदिन्छु मेरो कार्यकाल हुँदाखेरि भनेर राम्रो राम्रो लागि परेछ, खाएर नखाएर हरेक उनीहरूले चाहिँ डागारेर माथि ढ्याउ गरेर निकालेर त्यो भएभरको खाएर बिहार माथि उछेको 5 स्टार होटलमा चढेर खाएर त्यसो गरेर निक्लेछ त। अनि उन विचार गर्नु पऱ्यो नि, त्यसको आँखा देख्नु पऱ्यो नि, यो कस्तो जङ्गल थियो र कस्तो बन्यो। मलाई दिमाग खराब सुटेर।
भनेपछि यो आक्रोश त्यत्तिकै आएको होइन, होइन? तपाईँहरू दुःख गरिराख्नु भएको छ, दुःख गर्दाखेरि पनि कहीँ कतै विरोध हुँदाखेरि
अनि दिमाग खराब भइहाल्छ। अनि यहाँबाट नै अब भयो होला झन्डै 14-15 लाख रुपियाँ त त्यही 10 रुपियाँ 10 रुपियाँ गरेर पनि भयो होला। हामीले नगरलाई बुझाइसकेको छ, यत्रो दुःख गरेर हामीले के गर्छु। उहाँको अभियानमा हामीले त अब यी हामीले यस्तो काम गर्ने अवसर मिलेको छ। हामीले परम्परा अब जस्तै हामीले कहिले नगरेको कामहरू गर्नु पाएको छ। हामीले खुसीले यसरी काम गरेर दुई पैसा होस् नगरलाई र हाम्रो धरान धनी होस्, हाम्रो धरान बनोस् भन्ने हामीलाई छ। अनि उनीहरू चाहिँ हामी एक दिन त्यो आएको छ त यहाँ, एक दिन उनीहरू यसो केही गरौँ न त यो धरानमा म पनि मेरो छोराछोरी छ, मलाई पनि पछि केही चाहिन्छ, यही केही फलानाले यति गरेको छ, हामीले गर्नु नसके पनि हामीले यसो गरौँ न त हामी पनि। त्यो आएको छ त कहिल्यै तिनीहरू कुनै दिन आएको छैन। तर पनि कस्तो चाहिँ नगर प्रमुख चाहियो उहाँहरूलाई, यस्तो चाहियो भनेर हामीलाई यस्तो नगर प्रमुख चाहियो भनेर भन्नु। अनि ए ढुङ्गे जा माटो जा, अनि शनिबार पनि त्यस्तो धुइरो र मैरो भएर सबै जनताहरू लिएर हिँड्छ। अब त्यस्तो नगर्नु त, धरान नबनाउनु त, त्यस्तो सोचाइ हो उनीहरूको। त्यस्तोले देश बन्छ, त्यस्तो त्यसलाई कसले मन पराउँछ त्यसलाई त्यस्तोहरूलाई। र यही भन्दै लो सर के गर्नु, दिमाग खराब। यहाँ हाम्रो साथीहरूलाई लगेर थुन्यो अस्ति, अब त्यो अब सबै मिचाइ मिचाइ गरेर अब त्यो प्रहार त्यो श्रमदाताहरूलाई लगेर थुनेको त्यो प्रहार हामीलाई होइन, नगर प्रमुखलाई चाहिँ गरेको प्रहार हो उनीहरूले। तर उनीहरू बाथाको जुधाइ साँडेको मिचाइ, उसलाई गर्नु नि त, हामीलाई किन गर्नु? सर्वसाधारण लगेर हातकडी लाएर राखेर उनीहरूलाई अहिले ढोलाटीमा छोड्ने त्यस्तो यस्तो देशद्रोही,
भनेपछि चित्त बुझ्दैन, यो सम्झिँदै ल्याउँदा चित्त बुझ्दैन
यस्तो देशद्रोही, यस्तो शोषकी, यस्तो चाहिँ हामीलाई यस्तो चाहिँ चाहिँदैन, यस्तो कानुन चाहिँदैन हामीलाई। यस्तो शोषकी, यस्तो मिचाइ गरेर जस्तै सुन्नु पर्यो दुईतर्फी कुरा। उनीहरू त धर्मशास्त्र लिएर बस्ने भगवान् जतिकै होइन त, धर्मशास्त्र लिएर धर्मराज हो नि त। उनीहरूले दुईपट्टि नै न्याय गर्नुपर्छ कि को कस्तो को कस्तो भनेर न्याय त दुईपट्टि गर्नुपर्छ। खै दुईपट्टि भयो त, हाम्रै मान्छेहरूलाई निर्दोष मान्छेहरूलाई लगेर थुन्नु अनि त्यो ल्याएर छलफल गराइदिनु अहिलेसम्म गरेको छ त। त्यस्तो चाहिँदैन हामीलाई, त्यस्तो देशद्रोही, त्यस्तो शोषकी चाहिँदैन हामीलाई। त्यस्तो त्यसलाई कहिल्यै भलो नहोस्, त्यसलाई कहिल्यै त्यस्तो एकपट्टि धर्मराज भएर निसाफ गर्नुपर्छ, मैले हेर्नुपर्छ भने दुईपट्टि हेर्नुपर्छ, जसले पनि दुईपट्टि नै हेर्नुपर्छ, दुईपट्टि नै हिसाब गर्नुपर्छ, दुईटालाई नै बोल्नुपर्छ हामीले, कुन अग्लो कुन होचो त्यसलाई मिलाउनु त आफूले जान्नु पर्यो। त्यो त्यस्तो गरेर त्यो कोहीलाई लगेर थुनिराख्ने, कोहीलाई चाहिँ छाडा, त्यस्तो हुन्छ। एउटा फ्याउरीलाई काँधमा हालेर बोकेर त्यसको काँधै गनाउँछ। त्यो म चाहिँ त्यही भन्नु चाहन्छु, तिनीहरूले त्यो फ्याउरीलाई बोकेर हिँड्दा त्यसको काँध गनाएर हगेर त्यो फ्याउरीले चलन चलन गरिदिन्छ तिनीहरूलाई पनि पछि अर्कोले।
भनेपछि जस न्याय निसाफमा निष्पक्ष भएन भन्ने कुरा तपाईँको हुन्छ।
हजुर हजुर,
धेरै धेरै धन्यवाद, काम गरिराख्नु भएको थियो, मैले एकैछिन तपाईँहरूले यहाँ डिस्टर्ब गरेँ है।
ल ल, हजुर भइहाल्छ।
हस्, यति बेला हिरामाया गुरुङ जो चाहिँ अगुवा हुनुहुन्छ, उहाँ दिदीबहिनीहरूको अगुवा हुन त उहाँहरू सबै नै अगुवा हो, अझ उमेरको हिसाबले अझ अगुवा पनि हुनुहुन्छ उहाँ, होइन? उहाँसँग थोरै कुराकानी यति बेला मैले गरेँ र उहाँहरू यति बेला यो बोक्दै हुनुहुन्छ। एकछिन चाहिँ उहाँहरू यहाँ बिसाइराख्नु भएको छ। पक्कै पनि उहाँहरू
मैले तिनवटा बोकेँ टाउकोमै।
कुरा मात्रै गर्नुहुन्न, उहाँहरू यसरी प्रत्यक्ष रूपमा फिल्डमा आएर काम गर्नुहुन्छ। मौनता क्षेत्रलाई छिट्टै नै पूर्णता दिनुपर्नेछ। त्यो मौनता क्षेत्रलाई पूर्णता दिनको निमित्त यति बेला उहाँहरू हिजोदेखि फेरि ब्याक भएर भनेको चाहिँ पुनः फेरि उहाँहरूको चाहिँ श्रम अभियान सुरु भएको छ यो मौनता क्षेत्रमा। यहाँ रहेको जति पनि यो टाइलहरू छन्, इँटा ढुङ्गाका यी चिजहरूलाई चाहिँ आज बोकिसक्छौँ भनेर भनिराख्नु भएको छ।
ल ल, माथि मुखमा चाहिँ मुख यता मुखमा।
यसरी डोको बोकेर आइराख्नु भएको छ। ल
एकछिन है, अलिक गर्न ल, अब हुन्छ नि।
चिप्लिएला नि हो। ए आइडिया छ यो, एकदमै आइडियाले बोक्ने हो यो।
म चाहिँ धेरै बोक्दिनँ, 10वटा मात्रै। अब पुग्यो ल।
म 40वटा यस्तो 42वटा पुऱ्याउनु सर एकपल्ट लाँदा।
42वटा पुऱ्याइसक्नु भयो।
यता थाप्नु ल, अब लाँदा 42वटा।
42वटा तपाईँले एकजनाले, ल हेर्नुहोस् है दर्शक महानुभाव, 42 पत्ता,
हातैमा 10वटा
यता आउनु।
42 पत्ता चाहिँ उहाँले पुर्याइसक्नु भएको रहेछ। अबको पल्टले चाहिँ 42 पत्ता हुने रहेछ। अब यसलाई पत्तै भनौँ न, यो ढुङ्गाको ऊ रहेछ।
ल त डोकोमा लानु होला।
फाइनली यति बेला म यो मौनता क्षेत्रमा आइपुगेको छु। यहाँ दिदीबहिनीहरूले धमाधम यो टाइल बोकिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भर्खरै उहाँहरूले सबै यो टाइलहरू अहिले आफ्नै काँधमा हालेर ल्याउनु भएको यो टाइल हो। यो टाइल चाहिँ यो ठाउँमा बिछ्याउनको निमित्त आइपुगेको टाइल र ग्रिन बुद्ध पनि यति बेला यहाँ देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर बन्ने क्रममा छ। यसरी टाइल, पेन्सिल, धुप, धुपी ल्याइएको छ भने अर्को कुरा उहाँहरूले यो म चाहिँ पैताला झार भन्छु, दुबो पनि भन्ने रहेछ यसलाई। यो चाहिँ लोकल दुबो यसरी रोप्नु भएको छ। तर यसपालि यो माटो भर्खरै हालेको कारणले गर्दाखेरि अलिक कमजोर अवस्थामा थियो होला, अथवा कसिएर बसिसकेको अवस्था थिएन। बर्सातको समयमा चाहिँ यहाँ त पानी अलिकति बगेर यसलाई यो जुन चाहिँ लेभल छ, यो धुप के अरे लोकल दुबो रोपिएको लेभल छ, त्यो बिग्रिएको अवस्थामा छ। तर कस्तो आनन्द छ हेर्नुहोस् है, यहाँ पछि आएर चाहिँ ढक्कै यहाँ बसेर चाहिँ यो मौनता क्षेत्रमा आएर चाहिँ हामी मौन बस्न सक्ने यो ठाउँ हो यो। त्यहाँ बसेर चाहिँ हामीले विभिन्न मन्त्रहरू जपेर चाहिँ आनन्दित बन्न सक्छौँ। तपाईँलाई देख्न सक्नुहुन्छ यो पनि उहाँहरूले रोप्नु भएको निकै लामा लामा भइसकेको रहेछन्। अब यिनीहरूलाई गोडमेल गर्नुपर्ने देखिन्छ, छाटछुट गर्नुपर्ने देखिन्छ है। अहिले चाहिँ दिदीबहिनी तल खाजा खाँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ।
यो ज्याकेट यस्तो प्रशस्त हुँदो रहेछ, ज्याकेट पनि। यो एकछिन ढोकोमा लाउन फेरि ए काम दिन्छ भनेर यो धेरै भयो कि यो धेरै राख्नु भनेर के यिनीहरू उता राखेर सबै राख्नु पर्ने नि, सबै नमिलाइराखेको छौँ। भइसकेपछि त्यसो नभन्नु न साथी हो, मिलाउनु कि त्यही बालुले त्यो अर्को छ भित्र दिदी, त्यो नमिलाउनु। भयो भयो, हुन्छ हुन्छ, यति तपाईँको खुट्टामा लगाउनु न, बरु खुट्टाको त्यति त हुन्छ कि। अहिले मार्छ हौ सानो भइहाल्नु त के जान्छु नि अहिले। फेरि यहाँ पछि निस्क्यो भने फेरि चलेको बोलाउने काम नगर्नु। ए जान्छु नि अहिले हेर्नुहोस् त।
कस्तो मजाले मिलेर काम गर्नु तपाईँहरू आफ्नो फ्यामिली हुन्छ नि घरमा, ए त नबोल त के गरिहाल हुन्छ नि त्यो।
भइसक्यो,
कस्तो यार यो हो नि त अनि खास त। अनि
त्यसबाहेक पनि काम गर्नु नपर्ने त नि रोगाइहाल्नु नि।
त्यही त, नत्र भने त तपाईँहरू गफ कति टाढा हुनुपर्ने नि त, किनभने तपाईँहरू त धेरै ठाउँबाट आउनु भएको छ होइन।
हो नि,
अनि त्यो कुराकानी गफहरू पनि टाढा हुन्छ क्या। तर यहाँ त तपाईँहरूको त एकदमै फ्यामिली क्या, कति नजिकको क्या।
भनेर पनि माइन्ड गरा
दर्शकवृन्द यसरी उहाँहरूले मौनतामा चाहिँ यो टाइल तलबाट, निकै तलबाट चाहिँ बोकेर यसरी ल्याइराख्नु भएको छ। उहाँहरूको मेहनतलाई एकदमै सेल्युट गर्न चाहन्छु। यसरी पर बोकेर ल्याइराख्नु भएको छ। कोही उता हुनुहुन्छ, निकै मिलेर काम गरिराख्नु भएको छ दर्शक महानुभाव।